रेगुलर र फुल फी गरेर दुई किसिमबाट भर्ना लिइन्छ। अरू फ्याकल्टी पढ्ने विद्यार्थीहरूले रेगुलरतर्फ पढ्न चाहनुभयो भने 40,000 तिरे पुग्छ 4 वर्षको, भने फुल फीमा पढ्ने विद्यार्थीहरूले 2,80,000 तिर्नुपर्छ 4 वर्षको। यस्तै एरोस्पेसमा चाहिँ रेगुलरतर्फ पढ्ने विद्यार्थीहरूले लगभग 70,000 तिर्नुपर्छ भने फुल फी तर्फबाट पढ्ने विद्यार्थीले चाहिँ लगभग 6 लाख रुपियाँ जति तिर्नुपर्छ 4 वर्षको। यदि तपाईँ कम्प्युटर इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओई ऱ्याङ्क रेगुलरतर्फको लागि 60को हाराहारीमा हुनुपर्छ भने फुल फीतर्फको लागि 270को हाराहारीमा हुनुपर्छ। अनि आइओई स्कोर हेर्ने हो भने कम्प्युटर इन्जिनियरिङ रेगुलरतर्फ पढ्नको लागि 110 कट्नुपर्छ भने फुल फीतर्फ कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि 100 कट्यो भने पुग्छ। यदि कोही विद्यार्थीले भर्ना नगरेमा अथवा अन्यत्र पढ्न गएमा अथवा अन्य विषय रोजेमा अगाडिको सिट खाली हुन जान्छ र त्यसै गरी सेकेन्ड थर्ड एडमिसन लिस्टहरू निक्लिँदै जान्छ। सेकेन्ड थर्ड एडमिसन लिस्टहरूको लागि रेगुलरतर्फ सिट खाली हुने चान्स कम हुन्छ भने फुल फीतर्फ चाहिँ 5-6 जनाको लागि खाली सिट हुन्छ र पूर्ण भर्ना लिन्छ र 280 आइओई ऱ्याङ्क आउनेहरूसम्मले कम्प्युटर इन्जिनियरिङ फुल फीमा पढ्न पाउनुहुन्छ। यदि तपाईँ पुल्चोकमा सिभिल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओई ऱ्याङ्क 150को हाराहारीमा हुनुपर्छ रेगुलरको लागि भने फुल फीको लागि 350को हाराहारीमा हुनुपर्छ। त्यसै गरी आइओई स्कोर हेर्ने हो भने रेगुलरको लागि 105 कट्नुपर्छ भने फुल फीको लागि सिभिल इन्जिनियरिङ पढ्नको लागि 95 कट्यो भने 95 प्लस भयो भने तपाईँले फुल फी पढ्न पाउनुहुन्छ पुल्चोकमा सिभिल इन्जिनियरिङ। 2076को सेकेन्ड एडमिसन तथा थर्ड एडमिसन लिस्ट हेर्ने हो भने आइओई ऱ्याङ्क 400सम्म आउनेले सिभिल इन्जिनियरिङ पढ्न पाउनुभएको छ फुल फीमा भने रेगुलरमा चाहिँ सेकेन्ड एडमिसन लिस्टमा एकजनाको मात्रै नाम निक्लेको थियो। त्यस्तै तपाईँ मेकानिकल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने आइओई इन्ट्रान्स ऱ्याङ्क रेगुलरको लागि 350सम्मले पाउनुहुन्छ भने फुल फीको लागि 600सम्मकोले मेकानिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ भने मेकानिकल इन्जिनियरिङ रेगुलरको लागि आइओई स्कोर अथवा आइओई मार्क्स भनेको 95 कट्नुपर्छ भने फुल फीको लागि 90 कट्नुपर्छ। यदि तपाईँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढ्न चाहनुहुन्छ भने रेगुलरतर्फ पढ्नको लागि आइओई इन्ट्रान्स ऱ्याङ्क भनेको 300 हुनुपर्छ, 300को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि लगभग 400 500कै हाराहारीमा भयो भने तपाईँले फुल फी पाउनुहुन्छ। सेकेन्ड थर्ड एडमिसन लिस्ट हुँदै तपाईँको नाम निक्लिन्छ 500सम्म। इलेक्ट्रोनिक्स रेगुलरतर्फ पढ्नको लागि आइओई मार्क्स चाहिँ 100 कटेको हुनुपर्छ भने अब फुल फीको लागि पढ्नको लागि चाहिँ 90 प्लस हुनुपर्छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलरको लागि तपाईँको आइओई ऱ्याङ्क लगभग 350को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि तपाईँले 600सम्म आइओई ऱ्याङ्क हुनेले फुल फीमा पढ्न पाउनुहुन्छ इलेक्ट्रिकल इन्जिनियरिङ। रेगुलरको लागि आइओई मार्क्स 95 प्लस चाहिन्छ भने इलेक्ट्रिकल इन्जिनियरिङको लागि फुल फीको लागि 85, 86 लगभग 90 प्लस जतिले पाउनुहुन्छ। अब पहिला पहिलाको रेकर्ड हेर्ने हो भने 87, 86 मार्क्स आउनेले पनि इलेक्ट्रिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाइरहनु भएको छ। एरोस्पेस र आर्किटेक्चर पढ्नुहुन्छ भने लगभग दुइटैको एउटै जस्तो छ। एरोस्पेसको लागि पनि लगभग 400 भित्रकोले पाउनुहुन्छ रेगुलरमा भने आर्किटेक्चरकोले 500 600सम्मकोले पाउनुहुन्छ रेगुलरमा। त्यस्तै एरोस्पेस फुल फीको लागि चाहिँ 1000, 1200, 1500सम्म ऱ्याङ्क आयो भने तपाईँले एरोस्पेस फुल फीमा पढ्न पाउनुहुन्छ। त्यस्तै आर्किटेक्चर पनि 1200-1500को ऱ्याङ्कमा तपाईँको निक्ल्यो भने, 1500सम्म निक्ल्यो भने तपाईँले आर्किटेक्चर पढ्न पाउनुहुन्छ फुल फीमा। यिनीहरूको लागि रेगुलरको लागि 95 एबोभ चाहिन्छ मार्क्स भने फुल फीको लागि 80 प्लस भए पुग्छ तपाईँलाई। यदि तपाईँ पुल्चोकै पढ्छु, जुन पाए पनि म पुल्चोकै पढ्छु भन्नुहुन्छ भने केमिकल इन्जिनियरिङ पढ्दा तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँ अब रेगुलरमा पढ्न चाहनुहुन्छ भने केमिकल इन्जिनियरिङको लागि 1500सम्म ऱ्याङ्क भएकोले रेगुलरमा केमिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ भने फुल फी तर्फबाट पढ्छु नि त पुल्चोक भन्नुहुन्छ भने तपाईँले प्रायोरिटी लिस्टमा पुल्चोक भर्नुभयो भने मात्रै पनि पाउनुभयो क्या। त्यसमा पुल्चोक त्यो आइओई इन्ट्रान्समा पास मात्रै हुनुभयो भने पनि तपाईँ केमिकल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ। यो 2076को हिसाब हेर्ने हो भने अब 2077, 78मा के हुन्छ थाहा भएन। 2076मा चाहिँ 6 7th admission list आइसक्दा पनि 5-7 जनाको अझै खाली थियो केमिकल इन्जिनियरिङको लागि। यो अन्तर्गतको सरकारी क्याम्पस भएकाले पुल्चोकपछि धेरै विद्यार्थीको रुचि थापाथली क्याम्पसमा हुने गर्छ। थापाथली क्याम्पसमा पनि रेगुलर फुल फी गरेर दुई तरिकाबाट भर्ना लिइन्छ। रेगुलरमा पढ्ने विद्यार्थीले लगभग 40,000 तिर्नुपर्छ भने फुल फीका विद्यार्थीले लगभग 2,80,000 तिर्नुपर्छ। यदि तपाईँ थापाथलीमा मेकानिकल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने रेगुलरका लागि तपाईँको ऱ्याङ्क 500को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि तपाईँको आइओई ऱ्याङ्क 1000देखि 1050को हाराहारीमा हुनुपर्छ। अनि आइओई स्कोर हेर्ने हो भने रेगुलरका लागि 90 प्लस हुनुपर्छ भने तपाईँ फुल फीको लागि 80 प्लस भए पुग्छ। 70देखि 90 मार्क्स ल्याउने विद्यार्थी धेरै हुन्छन्, मतलब 70देखि 90 मार्क्समा तपाईँको धेरै कम्पिटिसन हुने गर्छ। एक मार्क्सले पनि तपाईँको पोजिसन 30देखि 40 यता तलमाथि गर्न सक्छ। एक मार्क्सभन्दा पनि तपाईँको पोइन्ट पोइन्टले तपाईँको पोजिसन निर्धारण गर्छ। त्यस्तै यदि तपाईँ इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन मतलब इलेक्ट्रोनिक्स पढ्न चाहनुहुन्छ भने रेगुलरको लागि तपाईँको आइओई इन्ट्रान्स ऱ्याङ्क 650सम्मले पाउनुहुन्छ भने फुल फीको लागि तपाईँले 900देखि 950 आइओई इन्ट्रान्स ऱ्याङ्क हुनेसम्मले फुल फी इलेक्ट्रोनिक्स पढ्न पाउनुहुन्छ। त्यस्तै आइओई स्कोर हेर्ने हो भने रेगुलरको लागि 85 प्लस हुनुपर्छ भने इलेक्ट्रोनिक्स फुल फीको लागि 80 प्लस भए पुग्छ। यदि तपाईँ थापाथली क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँको आइओई इन्ट्रान्स ऱ्याङ्क चाहिँ 320देखि 340को हाराहारीमा हुनुपर्छ भने यदि तपाईँ कम्प्युटर इन्जिनियरिङ फुल फीमा पढ्न चाहनुहुन्छ थापाथली क्याम्पसमा भने तपाईँको आइओई इन्ट्रान्स पोजिसन 600सम्म भयो भने तपाईँले फुल फीमा पढ्न पाउनुहुन्छ कम्प्युटर इन्जिनियरिङ। त्यस्तै आइओई स्कोर हेर्ने हो भनेदेखि कम्प्युटर इन्जिनियरिङ रेगुलरको लागि 100 प्लस हुनुपर्छ भने फुल फीको लागि 85, 87 प्लस भयो भने तपाईँले पाउनुहुन्छ फुल फी कम्प्युटर इन्जिनियरिङ। यदि तपाईँ थापाथली क्याम्पसमा सिभिल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओई इन्ट्रान्स पोजिसन 480देखि 500को हाराहारीमा हुनुपर्छ भने तपाईँ फुल फीको लागि सिभिल इन्जिनियरिङ फुल फीको लागि 800देखि 830सम्म तपाईँको आइओई इन्ट्रान्स ऱ्याङ्क भयो भने तपाईँ फुल फी पढ्न पाउनुहुन्छ थापाथलीमा सिभिल। त्यस्तै आइओई स्कोर हेर्ने हो भने सिभिल इन्जिनियरिङ रेगुलरको लागि 90 प्लस हुनुपर्छ भने सिभिल इन्जिनियरिङ फुल फीको लागि 80 प्लस, 85 प्लस भए पुग्छ। मैले अघि नै भनिहालेँ 70देखि 90 पोजिसन मार्क्ससम्म चाहिँ तपाईँको धेरै कम्पिटिसन हुने भएकाले 85 प्लस चाहिँ ल्याउनै पर्छ तपाईँले सिभिल इन्जिनियरिङ फुल फी थापाथलीमा पढ्नको लागि। यदि तपाईँ ब्याचलर इन आर्किटेक्चर गर्न चाहनुहुन्छ भने रेगुलरको लागि तपाईँको आइओई पोजिसन भनेको 1400देखि 1450सम्म हुने गर्छ भने फुल फीको लागि तपाईँको आइओई पोजिसन 1900देखि 2000सम्म भयो भने तपाईँले फुल फीमा आर्किटेक्चर पढ्न पाउनुहुन्छ। त्यस्तै आइओई स्कोर हेर्ने हो भने ब्याचलर इन आर्किटेक्चर रेगुलरको लागि तपाईँको 80 प्लस मार्क्स हुनुपर्छ भने फुल फीको लागि तपाईँको 75 प्लस भए पुग्छ।
त्यस्तै पुल्चोक क्याम्पसमा नभएका इन्डस्ट्रियल र अटोमोबाइल इन्जिनियरिङ थापाथली क्याम्पसमा छन्। यदि तपाईँ इन्डस्ट्रियल अथवा अटोमोबाइल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने दुवैको लागि लगभग एउटा एउटै छ आइओए इन्ट्रान्स ऱ्याङ्क र मार्क्स। यदि तपाईँ इन्डस्ट्रियल रेगुलरमा पढ्न चाहनुहुन्छ भने तपाईँको आइओए इन्ट्रान्स ऱ्याङ्क 1600, 1500देखि 1600को हाराहारीमा हुनुपर्छ भने फुल फीको लागि 3000सम्म भयो भने तपाईँले इन्डस्ट्रियल इन्जिनियरिङ गर्न पाउनुहुन्छ थापाथलीमा। त्यस्तै अटोमोबाइल इन्जिनियरिङ तपाईँ रेगुलरमा गर्न चाहनुहुन्छ भने 1600देखि 1700को हाराहारीमा तपाईँले अटोमोबाइल इन्जिनियरिङ गर्न पाउनुहुन्छ। त्यस्तै फुल फी अटोमोबाइल इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको आइओए इन्ट्रान्स पोजिसन 2500, लगभग 2300देखि 2500सम्म भयो भने तपाईँले अटोमोबाइल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ फुल फीमा। त्यस्तै तपाईँको आइओए स्कोर हेर्ने हो भनेदेखि इन्डस्ट्रियलको लागि रेगुलरको लागि 80+ हुनुपर्छ भने फुल फीको लागि 75+ हुनुपर्छ, 70+ हुनुपर्छ। त्यस्तै आइओए स्कोर हेर्ने हो भनेदेखि इन्डस्ट्रियलको लागि रेगुलरको लागि तपाईँको आइओए स्कोर 80+ हुनुपर्छ भने तपाईँ फुल फीको लागि 70+ भए हुन्छ। अटोमोबाइल रेगुलरको लागि तपाईँको आइओए स्कोर 80+ हुनुपर्छ भने फुल फीको लागि तपाईँको 75+ भए हुन्छ। अगाडि ऱ्याङ्क भएका विद्यार्थीले अन्यत्र पढ्न गएमा अथवा अर्को विषय रोजेमा थर्ड फोर्थ एडमिसन लिस्टहरू पनि निक्लिँदै जान्छन् र उल्लेखित कट अफ ऱ्याङ्कहरूभन्दा पछाडिका ऱ्याङ्क हुने विद्यार्थीले पनि आफूले रोजेको विषय पढ्न पाउने चान्स धेरै हुन्छ।